समृद्ध नेपालको लागि आयो खबर। नमस्कार दर्शक महानुभावहरू, यो हो आयोtv.com। सत्य, तथ्य, निष्पक्ष र सन्तुलित समाचार पस्किने हाम्रो अभियान जारी छ। हामी छिन छिनको समाचार र विशेष संवादको रफ्तारमा छौँ। त्यस्तै आजको विशेष संवादको लागि हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका महासचिव कर्णजीत बुढाथोकी। सर्वप्रथम उहाँलाई हार्दिक स्वागत गरौँ। स्वागत छ, आराम हुनुहुन्छ?
हजुर।
अहिले ठ्याक्कै विषयवस्तु अहिले मुलुकको कम्युनिस्ट आन्दोलनको सेरोफेरोभित्र केन्द्रित गरेर कुरा गरौँ। अहिले नेपालका कम्युनिस्टहरूको आन्दोलन कता जाँदैछ?
अब कम्युनिस्ट आन्दोलनको इतिहासको हिसाबले हेर्दाखेरि लामो इतिहास होइन। नेपालको सन्दर्भमा हेर्दाखेरि करिब करिब 68 वर्ष भयो। 68 वर्षको यो इतिहासमा हेर्दाखेरि थुप्रै आन्दोलन कम्युनिस्ट पार्टीहरूले गरे र एउटा सशस्त्र विद्रोह जनयुद्ध पनि माओवादीको नेतृत्वमा पनि भयो, जनआन्दोलन पनि भयो। यसो हेर्दाखेरि नेपालको राजनीति वृत्तमा हेर्दा माओवादी आन्दोलनको नेतृत्वमा भनौँ, अब कम्युनिस्ट आन्दोलनहरू पनि यो ठाउँमा आइपुग्दाखेरि तुलनात्मक हिसाबले अन्य पार्टीको हिसाबमा भन्नुपर्छ, अन्य पार्टीको तुलनामा कम्युनिस्ट आन्दोलन चाहिँ अलि अगाडि बढेर नै आएको छ र यसले एउटा प्रकारको नेपालमा परिवर्तन जो प्रकारको ल्यायो त्यो कम्युनिस्ट आन्दोलनकै परिणाम नै हो, यसको प्रतिबिम्ब। र लामो समयदेखिको विभिन्न हिसाबले त्याग तपस्या बलिदान गर्दै आएका जो प्रकारको पीडित वर्ग, क्षेत्र, जाति, समुदायहरू छन् उहाँहरूको चाहिँ योगदान यो त्याग तपस्याको परिणाम हो भन्ने लाग्छ।
अब नेपालमा कम्युनिस्टको प्रभाव व्यापक रूपले बढ्दै गएको छ, घट्दो छैन। तर पनि तपाईँहरू सत्तामा जाँदाखेरि अथवा शक्तिमा आउँदाखेरि तपाईँ मिल्न सक्नुहुन्न, तपाईँहरूको पार्टीबीच विभाजन हुन्छ, यो कारण के हो?
अब नेपालको भूमि कम्युनिस्ट भूमि हो भन्ने कुरा करिब करिब इतिहासले प्रमाणित गरिसकेको छ र एकता र विघटनको प्रक्रिया पनि लामो समयदेखि चल्दै आएको छ। यो के कारणले एकता हुन्छ, यो के कारणले विघटन हुन्छ भन्ने कुरा बाहिरभन्दा पनि आन्तरिक कारण नै हो। विचार सिद्धान्त मिल्दासम्म एकता हुन्छ, विचार सिद्धान्तमा चाहिँ फरकपन पर्ने बित्तिकै त्यो विघटन हुने स्थिति हुन्छ। र आज यो प्रकारको चाहिँ विघटनको रोग छ, विसर्जनको रोगमा कम्युनिस्ट आन्दोलनभित्र छ। त्यो विघटन र विसर्जनको रोगलाई अन्त्य गर्नको लागि हामीले चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टीको निर्माणको अभियानमा लाग्नुपर्छ। यद्यपि विगतमा बनेका कम्युनिस्ट पार्टीहरू क्रान्तिकारी थिएनन् भन्ने होइन, त्यति बेलाको सापेक्षतामा त्यो पनि क्रान्तिकारी पार्टी थियो। अब विज्ञान र प्रविधिले हरेक कुरालाई परिवर्तन गति दिइरहेको छ, परिवर्तन गरिरहेको छ। समाजले पनि परिवर्तनको माग गरेको छ र समाजमा घट्ने घटनाले पनि परिवर्तनको माग गरेको छ, आवश्यकता पनि परिवर्तन भइसकेको छ। त्यसो हुँदाखेरि अब क्रान्तिकारी पार्टी पनि परिवर्तित अवस्थामा क्रान्तिकारी पार्टी हुनुपर्छ, त्यसले मात्र समाज र देशको चाहिँ आवश्यकतालाई सम्बोधन गर्न सक्छ।
कम्युनिस्ट पार्टीभित्र तपाईँहरूको विचार मिलेन भन्नुहुन्छ, कस्तो किसिमको विचार मिलेन? सबैले आफ्नो ढङ्गले व्याख्या गरिरहेका छन् कम्युनिस्टको लक्ष्य एउटै हो भनेर। तपाईँले भनिदिनुहोस् कि अब तपाईँहरू बिच तत्कालीन माओवादी केन्द्र पुष्पकमल दाहालले नेतृत्व गरेको पार्टी र तत्कालीन एमाले पार्टीबिच एकता भयो कि मुलुकको यो आवश्यकता पनि थियो। तपाईँहरूले त्यही पार्टीलाई पुनर्गठन गरेर ने.क.पा.माओवादी केन्द्र बनाउनु भएको छ भनेपछि सम्भव छ अब यो पार्टीलाई अगाडि बढाउन सक्ने अवस्था देख्नुहुन्छ?
अब यसमा यस्तो हो, यसको ऐतिहासिक पृष्ठभूमिबाट हेर्दाखेरि हामीले के लाग्छ भने कम्युनिस्टको परिभाषा, वास्तविक कम्युनिस्टको परिभाषा बुझ्नुपर्छ। कम्युनिस्ट भनेको अरूको लागि हो, अरूको लागि सामूहिकतामा, अरूको लागि निजी सम्पत्तिप्रतिको मोह होइन, समाज र वर्गको लागि गर्ने पार्टीलाई नै कम्युनिस्ट पार्टी भनिन्छ। अब कम्युनिस्ट पार्टीभित्र जब चाहिँ सामन्तवादी चिन्तन हाबी हुन्छ, सामन्तवादी अवशेष भएका मान्छेहरूको चाहिँ हालिमुहाली हुन्छ, तब त्यो कम्युनिस्ट पार्टी नाम मात्र कम्युनिस्ट पार्टी बन्न पुग्छ। त्यसले रूपमा कम्युनिस्ट सारमा सामन्तवादीहरूकै सेवा गरिरहेको हुन्छ। त्यसो भएको हुनाले यो एकातिर त्यो विशेषताको हिसाबले जहाँसम्म अहिले हामी ने.क.पा.माओवादी केन्द्रलाई पुनर्गठन गरिरहेका छौँ, यसको अर्थ यो के हो भन्नुहुन्छ भने मार्क्सवाद, लेनिनवाद, माओवादी सिद्धान्तलाई नै केन्द्रबिन्दु बनाएर यो नेपालमा जनयुद्ध सफल भयो। 62-63 सालको जनआन्दोलन पनि यसैको सेरोफेरोमा भयो। त्यस कारणले मार्क्सवाद, लेनिनवाद, माओवादले छोड्नु हुँदैन भन्ने हाम्रो तर्क, उहाँहरू र हाम्रो बिचमा त्यो कुरा नमिलेको कारणले गर्दाखेरि उहाँहरू एकता प्रक्रियामा जानुभयो, हामी पुनर्गठन अभियानमा लाग्यौँ। मुख्य कुरा वैचारिक कुरा हो। बाँकी कुराहरू के हो भन्नुहुन्छ भने व्यवहारिक कुरा पनि छन्। व्यवहारिक हिसाबले पनि कैयौँ कामहरू टुङ्ग्याउनु बाँकी थियो। हामीले भन्यौँ हिजो जनयुद्ध लडेका शक्तिहरू वैद्यजी, विप्लवजीहरू बाहिरै हुनुहुन्छ, उहाँहरूसँग एकपटक हामीले चाहिँ एमालेसँग एकता हुनुभन्दा अगाडि एकपटक हामी बसौँ र सल्लाह गरौँ र आन्तरिक रूपमा एक प्रकारको एकता हुन सक्ने सम्भावना हो कि होइन त्यो पनि अभ्यास गरौँ भन्ने कुरा प्रचण्डजी कहाँ पनि पुगियो र कुरा उहाँ कहाँ पनि राखियो र एकता हुनुभन्दा अगाडि वैद्य कहाँ पनि पुगियो। वैद्य कहाँ पनि पुगिएर ल तपाईँ गुरु हुनुहुन्छ, उहाँ र प्रचण्डलाई पनि विप्लवले पनि बोलाएर एकपटक एकता एमालेमा एकता हुनुभन्दा अगाडि एउटा एक्सर्साइज गरौँ भन्ने पनि छलफल चल्यो। त्यस कारणले गर्दाखेरि सैद्धान्तिक र व्यवहारिक दुवै कुरा नमिलिसकेपछि सबै आफ्नो तालमा हिँड्ने सम्भावना देखिसकेपछि अब त्यसो हो भने अब केही समय यो आन्दोलन विसर्जन, यो आन्दोलन केही समय समस्याजनक नै अवस्थामा आउने भयो, तर पनि सधैँभरि त्यो स्थिति हुँदैन, सधैँभरि चाहिँ त्यही अवस्थामा हुँदैन। अब अहिले यदि यही स्तरमा जाने हो भने हामीले पनि पुनर्गठन अभियानलाई निरन्तरता दिउँ र अरू बाँकी रहेका माओवादी शक्तिहरूलाई एक ठाउँमा ल्याउँ र एउटा एकता प्रक्रियालाई, ध्रुवीकरणको प्रक्रियालाई अगाडि बढाउँ भन्ने अभियान हामीले चालेको र पुनर्गठन पनि गरौँ र विप्लव वैद्यजीहरू सहितलाई पनि हामी एकता प्रक्रिया सबैसँगै भएर एउटा माओवाद मान्य विचार शक्तिहरूलाई पनि एक ठाउँमा ल्याउने पहिलो स्टेप। दोस्रो स्टेप, एकता प्रक्रियामा गएका कैयौँ क्रान्तिकारी शक्तिहरू छन्, त्यो शक्तिहरूसँग पनि सम्बन्ध राम्रो गरेर उहाँहरूलाई पनि गोलबन्दित गर्ने र एउटा विशाल एउटा पार्टी बनाउने रणनीति हो।
भनेपछि यो तत्कालीन माओवादी केन्द्रको नेतृत्व गर्नुभएको प्रचण्ड र तत्कालीन एमाले बिच पार्टी एकता भइदियो र ठुलो कम्युनिस्ट पार्टी बनिएको छ।
हजुर,
भनेपछि तिनीहरूको विचार वास्तवमा कम्युनिस्टको विचारधारा अनुसार अगाडि बढ्न सकेका छैनन् कि तपाईँको नजरमा के हो, के कारणले तपाईँहरू चाहिँ त्यता समाहित हुन सक्नु भएन?
अब म त उहाँहरू कम्युनिस्ट होइन भनेर त म भन्नै मिल्दैन, उहाँहरू कम्युनिस्टै हुन्, तर कति प्रतिशत कम्युनिस्ट हुन् भन्ने हुन्छ। कम्युनिस्ट पनि प्रतिशतको हिसाबले हुन्छ कि कोही कम कम्युनिस्ट र कोही बढी कम्युनिस्ट चरित्र बोकेका हुन्छन्, तर पनि के भने काङ्ग्रेस त होइन नि त उहाँहरू। उहाँहरू ने.क.पा भनिसकेपछि उहाँहरू आफै ने.क.पा भनेर हामीले ने.क.पा भनेर स्वीकार्नु पऱ्यो नि त, त्यो परिभाषाको हिसाबले, नामको हिसाबले। तर कम्युनिस्टको हिसाबले हेर्दाखेरि के हो भन्नुहुन्छ भने उहाँहरूभन्दा क्रान्तिकारी कम्युनिस्ट अरू पनि छन् र हुन्छन् पनि, विज्ञानको नियम हो। तपाईँको चार्ल्स डार्विनले विकास गरेको सिद्धान्तले नेपालमा पुगेन नि त, विश्वमा पुगेन। अल्बर्ट आइन्स्टाइनले थप्नुभयो, अहिले स्टिफेन हकिङले थप्नु भएको छ, भोलि जाँदै जाने क्रममा अर्कोले पनि थप्नेवाला छ। त्यही कारणले विज्ञानको विकासले पुगेन, यतिले पुगेन, अझै पनि त्यो विज्ञानको विकास बाँकी नै छ। र मार्क्सवाद लेनिनले मात्र पुगेन, लेनिनवादले, मार्क्सवाद लेनिनवाद त रुसको मामिलामा लागू भयो र रुसले चिनमा क्रान्ति गर्नु, क्रान्ति चिनमा गइसकेपछि त मार्क्सवाद लेनिनवाद त पुगेन, माओवाद आवश्यक पर्यो। अहिले विश्व कम्युनिस्ट आन्दोलनमा मार्क्सवाद लेनिनवाद माओवाद तिनवटा अनिवार्य हतियारको रूपमा मान्छेले स्वीकार्दै आइरहेको छ। किनभने तपाईँको दीर्घकालीन जनयुद्ध भूपरिवेष्टित देशहरूमा, विशेष त विकासीय तपाईँको चाहिँ अलिक ग्रामीण इलाकाहरूमा किसानहरू भएको ठाउँमा जनयुद्ध लागू भएको छ, सहरी इलाकामा सशस्त्र विद्रोह लागू भएको छ। त्यसो भए हामीसँग दुईटै अनुभव छ। नेपालको सन्दर्भमा पनि त हामी सशस्त्र विद्रोह गरेर हामीले सफल गरे होइन नि त, हामीले जनयुद्ध गरेर यहाँ आइपुगेका हौँ नि त। भने मार्क्सवाद माओवाद नै मूलभूत रूपमा ल्याएर यहाँसम्म आइपुगेका हौँ भन्दाखेरि अब उहाँहरू चाहिँ मार्क्सवाद लेनिनवाद माओवादलाई नै अब माओवादी सन्दर्भमा उहाँहरू चाहिँ नपत्याइसकेपछि अथवा उहाँहरूले छोडिसकेको अवस्था हो। माओवाद छोडिसकेपछि हामीले के भन्यौँ भन्नुहुन्छ यो होइन, अब माओवाद सहितको मार्क्सवाद लेनिनवाद माओवाद सहितको प्रक्रियामा अगाडि बढ्नुपर्छ भन्ने हुँदाखेरि उहाँहरूभन्दा क्रान्तिकारी पार्टी छ नेपालमा र बनाउन सकिन्छ भन्ने कुरा हो हाम्रो।
होइन? भनेपछि तपाईँहरूले नवगठित कम्युनिस्ट पार्टीसँग विचार 100% मिल्दैन भन्नु होइन?
विचार वैचारिक हिसाबले माओवाद छोडिसकेपछि उहाँहरू चाहिँ मार्क्सवाद लेनिनवाद मात्र मान्नुहुने भयो र माओवादी हतियार छोडिसकेपछि कम्युनिस्ट त भयो, उहाँ हुँदै होइन, ऊ पार्टी होइन भन्ने मिल्दैन। तर पनि विज्ञानको विकासले के माग गरेको भनेपछि माओवाद पनि यो वैचारिक हतियार हो जो सर्वहारा वर्गको लागि नभई नहुने हतियार हो भन्ने भइसकेपछि उहाँहरूले माओवाद छोडिसकेको अवस्थामा हामी जति क्रान्तिकारी पार्टी उहाँहरू होइन भन्ने कुराहरू पुष्टि नै हो।
भनेपछि तपाईँहरूले अब यो ने.क.पा माओवादी केन्द्रलाई पुनर्गठन गरेर अगाडि बढ्दै हुनुहुन्छ भनेपछि सङ्गठन पनि राम्रो छ देशव्यापी रूपमा।
हजुर, अगाडि बढ्यो, राम्रो छ, देशव्यापी छ, 55 जिल्लामा 76 जिल्लामा।
भनेपछि जनताले अब तपाईँको कार्यनीति रणनीति हुन्छ नि कम्युनिस्ट पार्टीमा के छ?
अब हाम्रो रणनीति र कार्यनीति पहिलो कुरा नै प्रश्न, हामी क्रान्ति निर्णायक क्रान्तिको तयारी गर्ने हो। हामी निर्णायक क्रान्ति बाँकी नै छ भन्ने कुरा हो। निर्णायक क्रान्तिको तयारीको लागि हामीले सङ्गठन, विचार, राजनीति, सङ्गठन सबैलाई सँगसँगै लिने हो। अब एउटा ठुलो दुर्घटना हामी कहाँ निम्त्यो। हिजो जनयुद्ध लड्दाखेरि थुप्रै नेता कार्यकर्ता, थुप्रै जनताले, थुप्रै बुद्धिजीवी पत्रकारहरूले, व्यापारीहरूले, सबै पक्षले माओवादी आन्दोलनलाई, माओवादी जनयुद्धलाई अत्यन्तै नजिकबाट सहयोग गरे। आज यहाँ आइपुग्यो र 17,000, 13,000देखि 17,000 जो प्रकारको नेपाल आमाका छोराछोरीले पनि ज्यान गुमाए। आज एकाएक प्रतिक्रान्तिको स्तरमा पुग्यो। यसको भागीदार हामी पनि हौँ केही कुराहरूमा, सबै अरूलाई दोष दिनुपर्छ भन्ने पनि होइन, तर पनि इतिहासबाट पाठ सिक्दै हामीले बुझ्ने कुरा कहाँ हो भन्नुहुन्छ भने अब मुख्य कुरा क्रान्तिको तयारी गर्नुपर्छ। दोस्रो कुरा व्यवहारिक हिसाबले पनि जनताका जल्दा बल्दा सेवा र समस्याहरूका जल्दा बल्दा समस्याहरूलाई पनि हामीले नजरअन्दाज लाउनु हुँदैन। हिजो आँखा चिम्लेर जनयुद्धमा हाम फाले, अब विद्रोहमा या जनयुद्धमा आँखा चिम्लेर हाम फाल्नेवाला छैनन्। अब के गर्नेवाला छन्, स्टेप हेर्दै, व्यवहार हेर्दै, विचार हेर्दै, सबै कुरा बुझ्दै नाप्दै जनताले लाग्ने भएको हुनाले हामी सैद्धान्तिक हिसाबले पनि क्रान्तिकारी विचारलाई अगाडि बढाउने, व्यवहारिक हिसाबले पनि जनतालाई विश्वास दिने वातावरण बनाउँदै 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 गएर अगाडि बढ्ने रणनीति हाम्रो हो। अर्को एउटा हामीले हिजोबाट हामीले अनुभव गरेको कुरा कहाँ हो भने पार्टी र सत्ता अलग अलग राख्नुपर्छ। अब पार्टी क्रान्तिकारी पार्टी बनाउनुपर्छ, त्यो क्रान्तिकारी पार्टीका मुख्य टिमहरू सत्तामा जानु हुँदैन। यदि जानु परेको खण्डमा राजीनामा दिएर जानुपर्छ र सत्ता चलाउने र पार्टी चलाउने टिमहरू अलग गर्नुपर्छ। र लेनिनले भन्नुभएको छ कि कम्युनिस्ट पार्टी एउटा कारखाना बन्नुपर्छ। त्यो कारखाना भनेको जनमुक्ति सेना उत्पादन गर्ने, तपाईँको चाहिँ असल जनप्रतिनिधि उत्पादन गर्ने, असल नेता, असल कार्यकर्ता उत्पादन गर्ने एउटा थलोको रूपमा प्रयोग गर्नुपर्छ भनेर लेनिनले चाहिँ त्यो भन्नुभएको छ। त्यस्तै गरी हामीले लेनिनले भनेको मान्यता अनुसार नै हामीले कम्युनिस्ट क्रान्तिकारी पार्टी हामीले बनाउनुपर्छ र अर्को सत्ता चलाउने टिम पनि बनाउनुपर्छ। सत्ता चलाउने टिमले जनताको पक्षमा काम गर्यो उसलाई सम्मान गर्नुपर्छ, जनताको विरुद्धमा काम गर्यो या भ्रष्टाचार गर्यो या विभिन्न विकृति विसङ्गतिहरू जुनसुकै बेला पनि फिर्ता बोलाउने रणनीति लिनुपर्छ। आज के भइरहेछ भने कारबाही तल्लो स्तरकोलाई कारबाही, माथिल्लो स्तरले जस्तो सुकै काम गरे पनि छुट हुने। हिजोको चाहिँ तपाईँको ज्ञानेन्द्रले जो प्रकारको चाहिँ शासन चलाएको थियो, भिन्न रूपमा शासन चाहिँ तपाईँको अहिलेका नेताहरूले चलाउँदाखेरि त तपाईँ कानुन कसको लागि भयो भन्ने कुरा हो कि कानुन तल्लो वर्गको लागि भयो, माथिल्लो वर्गको लागि भएन। सर्वोच्च अदालतको तपाईँ एउटा कुरा हो, सर्वोच्च अदालतको न्यायाधीशले नक्कली सर्टिफिकेट लिएर चाहिँ प्रधान न्यायाधीश हुँदासम्म उसलाई कुनै कारबाहीको दायरामा राखिँदैन। तर 2000 जन्ने एउटा 2000 चोर्ने एउटा गरिबको छोरालाई उसलाई जेलको चिसो सिटीमा चाहिँ थुनेर यातना दिइन्छ। आज हामीले हेर्दाखेरि न्याय के को लागि छ भने कसको लागि छ? न्याय कसको लागि छ भन्दाखेरि यो गरिब वर्गको लागि न्याय भएन कि माथिल्लो वर्गको लागि न्याय हो, तल्लो वर्गको लागि अन्याय हो। यो हिसाबले पनि हामीले एउटा विधिमा हामीले लिनुपर्छ भन्ने हो। अर्को यहाँनिर हामीले हेर्न खोजेको कुरा के हो भने समानुपातिक समावेशी कोटा छ। अहिले निश्चित वर्गको ठेक्का भइरहेछ। खस आर्यको पनि कोटा छुट्याइएको छ, जनजातिको पनि कोटा छुट्याएको छ, दलितको, महिलाको सबैको कोटा छुट्याइएको छ। त त्यो कोटा छुट्याए पनि को को पर्छन् भन्दाखेरि ठेकादारहरू पनि पर्छन् कि समानुपातिक उम्मेदवार छान्ने ठेकादारहरू छन्। जो ठेकादारले के गर्छन्, कति पैसामा उसले टेन्डर हाल्छ। कसैको 5 लाख हुन्छ, कसैको मूल्य, कसैको 1 करोड हुन्छ, कसैको 5 करोड हुन्छ। अब छान्ने मापदण्ड हुन्छ र उनीहरूको निश्चित मान्छेहरू मात्र पर्ने गर्छ। राईभित्र राईकै मान्छे मात्र पर्ने, लिम्बूभित्र लिम्बूभित्र मात्र पर्ने, खस बाहुन क्षेत्रीभित्र पनि खस बाहुनकै पुरानै मान्छेहरू पर्ने र नयाँ मान्छेले चान्स नपाउने, महिलाभित्र नयाँले चान्स नपाउने, दलितभित्रको नयाँले चान्स नपाउने, अन्य जातिहरूभित्रको नयाँले चान्स नपाउने हुँदाखेरि समानुपातिक समावेशीमा परेका अहिलेसम्म मानिने परेकाहरू अब हुन नपाउने, नयाँले हुने अवसर दिनुपर्छ। यिनीहरू प्रत्यक्ष लड्न पाउने भयो, समानुपातिक भएकाहरू प्रत्यक्ष लड्न पायो, किनभने उनले राम्रो काम गरेको छ भने जनताले प्रत्यक्षमा पनि जिताउन सक्छ नि त। तर फेरि फेरि पैसा कमाएर समानुपातिक उम्मेदवार बनेर एउटा प्रकारको चाहिँ अब हालिमाली गर्दाखेरि जनतासँग प्रत्यक्ष रूपमा कटिने त्यो समानुपातिक समावेशीको जो अभ्यास सिद्धान्त ठिक छ, हेर्नुहोस् कार्यक्रम ठिक छ, अभ्यास चाहिँ हामीले के गर्नुपर्छ भन्नुहुन्छ भने अलिक फरक पनि देखाउनुपर्छ। र अर्को कुरा तल पनि गाउँपालिका, वडापालिका र प्रदेश लेभलसम्मको जो प्रकारको छ तिनीहरूको पनि हामीले सार्वजनिक जनताले के गर्नुपर्छ भने उसको सार्वजनिक चाहिँ आलोचना गर्न पाउनुपर्छ र उसका गतिविधिहरूले सार्वजनिकमा भन्न पाउनुपर्छ र उनीहरूलाई चाहिँ सार्वजनिक ढङ्गले चाहिँ उनीहरूले आफ्नो आय व्यय खर्च विवरणहरू पेस गर्न पाउनुपर्छ, पेस माग्नुपर्छ, कति खर्च गरेका छन्, के के काममा खर्च गरेका छन्, सबै कुरा भयो भने मलाई लाग्छ देश बनाउन त्यति टाढा छैन।
तपाईँले क्रान्ति भन्नुभयो नि, अब हामी क्रान्तिमा जान्छौँ भन्नुभयो, कस्तो किसिमको क्रान्ति? शान्तिपूर्ण ढङ्गले अगाडि बढ्नुहुन्छ कि फेरि जनयुद्धमा जान्छ? फेरि जनता तुरुन्तै अब तपाईँहरूको पक्षमा, अब क्रान्तिको पक्षमा उर्लिने अवस्था त देखिएको छैन।
क्रान्तिको अर्को अर्थ विज्ञान हो, तपाईँले बुझ्नुहुन्छ भने राजनीतिक भाषामा क्रान्ति भने पनि यसको अर्को भाषा विज्ञान हो।
विज्ञानको नियमले जहिले पनि के गर्छ भने प्रकृति, समाज र मानव बीचको सम्बन्धलाई गहिरोसँग अध्ययन गर्छ र परिकल्पनाको हिसाबले नयाँ नयाँ परिकल्पना, नयाँ नयाँ आवश्यकता हुन्छ। हिजोको दिनमा तपाईँ हेर्नुहुन्छ भने तपाईँको करिब 50-60 वर्ष अगाडि झगडा हुन्थ्यो, अहिले पनि भइरहेछ। तर उति बेलाको झगडा श्रीमान र श्रीमती बिचको झगडा फेसबुकले हुँदैन थियो। हेर्नुहोस्, 100 वर्ष अगाडि फेसबुकको कारणले झगडा हुँदैन थियो, मोबाइलको कारणले झगडा हुँदैन थियो, टेलिभिजनका कारणले झगडा हुँदैन थियो। अहिले 100 वर्ष पछाडि झगडा छ। के कारणले झगडा छ? उति बेलाको झगडा र अहिलेको झगडा त छ, तर कारण फरक छ। त्यस कारणले गर्दा क्रान्ति हिजो पनि भएको, भोलि पनि क्रान्ति हुन्छ, तर क्रान्तिको कारणहरू विभिन्न ढङ्गले व्यक्त भइरहेको हुन्छ। अबको भोलि क्रान्ति कसरी क्रान्ति अगाडि बढ्न सक्छ भन्नुहुन्छ भने उत्पादन प्रणाली व्यापक बनिसक्यो, वितरणमा सामूहिकता छैन एकातिर। अर्कोतिर के भइरहेछ भन्नुहुन्छ भनेपछि तपाईँको यति नराम्रो प्रकारको भ्रष्टाचार झाँगिएको छ। हिजो पञ्चायतकालमा 1 करोड भ्रष्टाचार थियो भने अहिले 1 अरब भ्रष्टाचार गर्दैछ। भ्रष्टाचारको स्तर पनि वृद्धि भइसक्यो। शासन प्रणालीमा पनि तपाईँको विभिन्न प्रकारका चाहिँ विकृतिहरू, विसङ्गतिहरू जोडिन आइपुगेको छ। हिजोको दिनमा तपाईँको महिलामाथिको दमन एक प्रकारको थियो भने अहिले महिलामाथिको दमन अलिक भिन्न प्रकारको दमन भइरहेछ। तर महिलामाथिकै दमन हो, तर रूप भिन्न प्रकारको भइरहेछ। त्यसो भएको हुनाले हामीले हेर्छौँ क्रान्ति विज्ञान हो, क्रान्तिको अर्को नाम विज्ञान हो। विज्ञानले परिवर्तनको माग गर्छ। मात्रात्मक हुन्छ या गुणात्मक हुन्छ फरक कुरा हो। तपाईँको आगो बाल्नुहुन्छ, आगो धेरै भयो, दाउरा धेरै हाल्नुहुन्छ, छिटो पाक्छ, थोरै गर्नुहुन्छ तर तातिएको त हुन्छ। मात्रात्मक परिवर्तन भएको हुन्छ, तातो चिसो पानीबाट तातो पानी भएको हुन्छ। त्यसो भएको हुनाले जनताले के चाहन्छ भने परिवर्तन माग गर्छ, विज्ञानले परिवर्तन माग गर्छ, क्रान्तिको पनि परिवर्तन, क्रान्ति पनि हुन्छ। यसको अर्थ क्रान्ति विज्ञान भनेपछि मैले धेरै भनिरहनु परेन। अब क्रान्ति कस्तो हुन्छ भने तपाईँले भन्नुभयो सशस्त्र हुन्छ कि शान्तिपूर्ण हुन्छ कि भन्ने कुरा छ, दुईटै रूप प्रयोग हुन्छ, शान्तिपूर्ण पनि हुन्छ, सशस्त्र पनि हुन्छ। तर कस्तो प्रकृतिमा सशस्त्र हुन्छ या कस्तो प्रकृतिमा शान्तिपूर्ण हुन्छ भन्ने कुरा समय र परिस्थिति निर्धारण गर्ने हो। अहिले हामीले मूलभूत रूपमा के गरेका छौँ भन्नुहुन्छ भने तत्काल सशस्त्र विद्रोहको तयारीको चरण हो। सशस्त्र विद्रोह गर्ने बेला होइन कि तयारीको चरण हो। यो सशस्त्र विद्रोह तयारी गर्ने हो। अब हिजोको जनयुद्धको स्टाइलले होइन, हिजोको बन्दुक बोकेर जनयुद्ध गर्ने स्टाइलले होइन अब। तर जनता त्यही हुन्, कार्यकर्ता त्यही हुन्, नेता ती हुन्, तिनले आवश्यकता परेको बेलामा सशस्त्र ढङ्गको गतिविधि पनि गराउन सक्छन्। तर त्यो कुरा के हुन्छ भने आम जनताले महसुस गरिसकेपछि, आम कार्यकर्ताले महसुस गरिसकेपछि, आम नेपाली जनताले चाहिँ बन्दुक बोक्नु ठिक हो भन्ने भइसकेपछि बन्दुक बोक्नु पनि त्यति गाह्रो विषय होइन, किन बोक्दै आएको हुनाले बोक्न गाह्रो छ। तर कसको विरुद्धमा बोक्ने, अब बन्दुक कसको विरुद्धमा बोक्ने भन्ने कुरो स्पष्ट किटान हुनु पऱ्यो नि, स्पष्ट किटान गर्नुपर्छ। अहिले हिजो
तपाईँ यही प्रसङ्गमा तपाईँहरूले कुन प्रमुख शत्रु मानेर कसलाई किटान गरेर आन्दोलन गर्दै?
हो, अब म यही भन्दैछु। अब यहीँनिर के गर्दैछौँ, हिजोको जनयुद्ध घोषणा गर्दाखेरि स्पष्ट किटान थियो, स्पष्ट किटान को सामन्त को दलाल हो भन्ने थियो। अहिले हाम्रो निशाना त दलाल पुँजीपति वर्ग नै हो। दलाल पुँजीपति वर्ग जसले के गर्छ भन्नुहुन्छ भने बहुराष्ट्रिय कम्पनीको पैसा ल्याएर यहाँ के गर्छ भन्नुहुन्छ भने राष्ट्रिय पुँजीपतिलाई शोषण गर्छ र एउटा म्यानेजर भन्नुपर्छ। अहिले मान्छे के दलाल पुँजीपति भन्दाखेरि प्रश्न बुझ्दैन कि दलाल पुँजीपति भन्ने बित्तिकै कुन हुन् भन्ने कुरा पनि प्रश्न बुझ्दैन। यो दलाल पुँजीपति एक प्रकारको म्यानेजर हो। कसको म्यानेजर हो भन्दाखेरि तपाईँको बहुराष्ट्रिय कम्पनी, विदेशी शक्तिहरूको, साम्राज्यवाद विस्तारवादीहरूको दलाल हो प्रतिनिधि, जसले के गर्छ भने राष्ट्रिय पुँजीलाई माथि आउन दिँदैन, राष्ट्रिय पुँजीपतिहरूलाई शोषण गर्छ, गरिब किसानलाई शोषण गर्छ र यो तपाईँको बिचौलियाको कामहरू गर्छ। एकातिर चाहिँ अघोषित रूपमा सरकार चलाइरहेको हुन्छ, अघोषित रूपमा ठेक्कापट्टा गरिरहेको हुन्छ, तर देखिएको हुँदैन। ती नै हाम्रा मुख्य शत्रु हुन्। र अब शासन सञ्चालनको हिसाबले हेर्दाखेरि कहिले काङ्ग्रेस सरकारमा जान्छ, कहिले एमाले सरकारमा जान्छ। अहिले हामी हेर्दाखेरि यसो हेर्छौँ, मूलभूत रूपमा त सिद्धान्तको हिसाबले एमाले पुँजीवादमा छ, काङ्ग्रेसले पुँजीपति माथिल्लो वर्गको सेवा गर्छ।
अहिले त एमाले छैन।
एउटा कुरा काङ्ग्रेसले पुँजीपति वर्गको सेवा गर्छ, माथिल्लो वर्गको सेवा गर्छ। अहिलेसम्म दलाल पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने पार्टी काङ्ग्रेस हो। एमाले मध्यम वर्ग भनिरहेको छ, 80% एनजिओ चलाइरहेछ। तपाईँले हेर्नु होइन, पूर्व एमाले 80% एनजिओ चलाइरहेछ।
अहिले त एमाले नै छैन नि।
त्यो एनजिओ चलाउनु भनेको एनजिओको कार्यकर्ता हुनु भनेको कसको एनजिओको कार्यकर्ता? साम्राज्यवादको एनजिओ भनेको एनजिओ साम्राज्यवादको डोन पैसा हो नि त, तिनीहरूको चाहिँ कर्मचारीको रूपमा काम गरिरहेछ एमाले। भनेपछि ती पनि के हो भन्नुहुन्छ भने पुँजीवाद, दलाल पुँजीवादी उन्मुख अवस्थामा पुगेका छन्। त्यहीँसम्म त नभनिहालौँ, त्यो उन्मुख परेको। माओवादी भनेको के हो भने पीडित वर्ग, क्षेत्र, जाति, लिङ्ग, समुदाय जो हाम्रो स्ट्रक्चर बनाएको छ, यो स्ट्रक्चर जो हाम्रो छ बेस भएको छ, माओवादी बेस छ।
माओवादी भन्ने बित्तिकै कसको लागि हो, माओवादीको मित्र शक्ति को हुन् भन्दाखेरि तपाईँको महिला हुन्, दलित हुन्, उत्पीडित वर्ग, उत्पीडित जनता, उत्पीडित जाति, तल्लो मजदुरहरू, श्रम गरी खाने मजदुरहरू, ती भनेको माओवादी शक्ति हुन्, अझै पनि छ। त्यसको नेतृत्व कसले गर्ने भन्ने फरक कुरा हो, ती वर्ग हामीसँग छ। त्यसो भएको हुनाले अहिले तपाईँ हामीले स्पष्ट किटान हामी दलाल पुँजीपति वर्गको विरुद्धमै हौँ र हामीले मित्र शक्ति कसलाई बनाउने हो भन्नुहुन्छ भने हामीले हिजो जो आधारभूत ढङ्गमा हिजो जो हामीले किटान गऱ्यौँ त्यही नै हाम्रो आधारभूत शक्ति हो। आधारभूत शक्तिलाई साथमा लिएर दलाल पुँजीपति वर्गको विरुद्धमा हामी लड्ने हो र नेपाललाई दलाल पुँजीपति वर्गबाट मुक्ति गऱ्यौँ भने राष्ट्रियताको पनि रक्षा हुन्छ, जनतन्त्रको पनि रक्षा हुन्छ, नेपाल समृद्धिकरण हुन्छ। आज तपाईँको दलाल पुँजीपतिहरूको प्रवेश कतिखेर भयो भन्ने कुरा तपाईँले 1950 भन्दा अगाडि, सन्धिभन्दा अगाडि, सुगौली सन्धिभन्दा तपाईँको 1950 सन्धि हेर्नुहोस्, 1816 हिसाबले हेर्नुहोस्, त्यहाँ अगाडि त्यस्तो थिएन। यो प्रवेश पछिल्लो चरणमा भएको छ र विदेशीहरूको सहयोग पनि तपाईँको 1960तिरबाट सहयोग लिँदै आइरहेको छ कि अगाडि थिएन। अगाडि तपाईँको दिल्ली, बम्बई, कलकत्तामा नेपालीहरूले चाहिँ यहाँबाट पाल्थे। नेपालीहरूको धान कहिले आउँछ, नेपालीहरूको चामल कहिले आउँछ, नेपालीहरूको चाहिँ तामा पित्तल कहिले आउँछ, तामा नेपालको काठको भाँडा माटोको भाँडा कहिले आउँछ भनेर उनीहरूले हेर्ने गर्थे र नेपाली व्यापारी गएर त्यहाँ हाट बजार लाउँथ्यो। अहिले फरक छ। 11 खरब चाहिँ व्यापार घाटा भइरहेछ नेपालमा। तपाईँ हेर्नुहोस्, 11 खरब व्यापार घाटा भनेको कुन अवस्थामा हामी पुगेका छौँ? इन्डियाका हाम्रा नेपालका सामानहरू भारतमा जान सकिरहेको छैन। विभिन्न हिसाबले उनीहरूले चाहिँ के गरिरहेछ भने रोकिरहेछ, भन्सार चेक जाँचको नाममा रोकिरहेछ, गुणस्तरको नाममा रोकिरहेछ, विभिन्न करहरू लगाइरहेछ। हाम्रो सामान झन्झटिलो ढङ्गले जाने, उनीहरूको सामान निर्बाध ढङ्गले आउने। अनि 65% व्यापार घाटा भन्नुपर्दा कति कुरो। अब रेमिट्यान्सले जानेको छ, तपाईँको 7 अरब रेमिट्यान्स आउँछ, 11 अरब खरब चाहिँ 7 खरब रेमिट्यान्स, 11 खरब चाहिँ व्यापार घाटा, 4 खरब त हामी माइनसै हुने स्थिति भयो। तपाईँको वैदेशिक ऋणको हेर्दा हेर्दै 24,000 25,000 व्यक्तिको नाममा आइसक्यो भनेपछि के छ, खाली लाग्दो अवस्था छ। अहिले अलिकति केही प्रयासहरू के भइरहेछ भन्नु चाहिँ केही घटाउने हो कि भन्ने कुरा, घटाउने प्रयास त भइरहेछ, तर यो होइन। घटाउने प्रयास यसले हुँदैन। समाज राष्ट्रिय पुँजीपतिहरूको जो प्रकार राष्ट्रियकरण अहिले जो भयो, अहिले निजी मेडिकल कलेज राष्ट्रियकरण गर्नु एकदम ठिक छ। शिक्षा स्वास्थ्यमा राष्ट्रियकरण जब तपाईँ गर्नुहुन्छ, विभिन्न स्रोतहरूलाई एउटै ढङ्गले परिचालन गर्नुहुन्छ, तब तपाईँको नेपालको समृद्धि सम्भव छ। अहिले सुखी नेपाली समृद्ध नेपाल भन्न त नारा लाउने भयो, तर सुखी नेपाली समृद्ध नेपालीभित्र 11 खरब व्यापार घाटा हुनु त्यो सुखी र समृद्ध नेपाली हो? त्यो 11 खरब व्यापार घाटा जहाँ सात देशहरूमा कहीँ पनि छैन 11 खरब व्यापार घाटा तपाईँ हेर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि नेपालमा एक प्रकार के आवश्यक छ भने राष्ट्रिय पुँजी निर्माण गर्नुपर्छ, राष्ट्रिय अर्थतन्त्रलाई समृद्धिकरण गर्नुपर्छ, स्वाधीन अर्थतन्त्र निर्माण गर्नुपर्छ। त्यसको लागि दलाल पुँजीपति वर्गीय चरित्र त्याग्नुपर्छ नेताहरू भनाइ
भनेपछि यो कम्युनिस्ट पार्टी अहिले सरकारमा पनि छ, काम गर्ने अभियानमा लागेको छ, अभ्यासमा जुटिरहेको छ। भनेपछि तपाईँले यो आधारमा भन्न खोज्नु हो कि अब यो कम्युनिस्ट पार्टी जुन नेतृत्वमा सरकार बनाएको छ नि अहिले नवगठित कम्युनिस्ट पार्टीको उसमा, यिनीहरूको भविष्य कस्तो देख्नुहुन्छ?
नवगठित
अहिलेको सरकार छ नि त।
उहाँहरूको भविष्य कुराहरू गर्दाखेरि मलाई के लाग्छ भन्नुहुन्छ भने संसदीय व्यवस्थासम्मको अवस्थासम्म उहाँहरूको भविष्य ठिकै रहन्छ, तर विज्ञानले नयाँ कुराको माग गर्छ भने जस्तै उहाँहरू पनि नयाँ हुन जरुरी छ। उहाँहरू नयाँ हुन सक्नुभयो भने उहाँहरूको अस्तित्व रहन्छ, उहाँहरू नयाँ हुन सक्नुभयो भने उहाँहरूको अस्तित्व सिद्धिन्छ। फर्स्ट नेपालमा सबै पार्टी भएछ, काङ्ग्रेस पनि फर्स्टै भएको छ, एमाले फर्स्टै भएको छ, माओवादी फर्स्टै भएको छ। डिस्टिङसन पार्टी बनाउने कुराको खाँचो छ कि यहाँ डिस्टिङसन पार्टी बनाउने कसरी भन्ने कुराको खाँचो छ नेपालमा। फर्स्ट पार्टीको खाँचो छैन। कुनै बेला मधेस शक्तिहरू पनि एक नम्बर आउन सक्छन्, कुनै बेला राजावादी पनि आउन सक्छन्, कुनै बेला एमाले पनि आउँछ, कुनै बेला काङ्ग्रेस, कुनै बेला माओवादी आउन सक्छ। ती कुरा उहाँहरूको भविष्य केमा छ भने परिवर्तनलाई स्वीकार्छ कि स्वीकार्दैन, विज्ञानलाई मान्छ कि मान्दैन, आफू रूपान्तरण हुन खोज्छ कि खोज्दैन, त्यसैमा भविष्य छ।
संसदीय प्रक्रियाबाट आएपछि संसदीय प्रक्रियाबाट बनेको सरकारको परिस्थिति यस्तै हो नि त। पहिला पनि त्यस्तै थियो, अहिले पनि यस्तै छ। तपाईँहरूको पार्टी फेरि सरकारमा गएर संसदीय प्रक्रियामा आएपछि पनि गर्ने त यही हो।
यस्तो हामीले यो नेपाल यो विश्वभरि कुन खालको कुन देशमा कुन खालको व्यवस्था छ भन्ने कुरा अब धेरै टाढा जानु पर्दैन। हामीले घरमै बसेर सबै कुरा छ्याङछ्याङले बुझ्न सक्छौँ। चिनमा कुरा गर्नुहोस्, कम्युनिस्ट मुलुक हो जहाँ जल जङ्गल जमिन राज्यको नाममा छ, राज्यको नाममा छ। विशाल अरबौँ जनताहरूलाई उसले पालिरहेछ र विश्वलाई पनि दिइरहेछ। पुँजीवादी मुलुक स्विजरल्यान्डको कुरा गर्नुहोस्, आज कति समृद्ध छ।
इजरायलको कुरा गर्नुहोस्, तपाईँको अलिक कति समृद्धि छ। तपाईँ पुँजीवादी मुलुक पनि सफल भएका छन्, कम्युनिस्ट मुलुक पनि सफल भएका छन् कि। राजतन्त्र मुलुकको कुरा भुटानमा हेर्नुहोस्, भुटान राजतन्त्र मुलुकको शिक्षा र स्वास्थ्य निःशुल्क छ। तपाईँ हेर्नुहोस् त, भनेपछि व्यवस्था मात्र सबै थोक होइन कि व्यवस्थालाई परिचालन गर्ने विधि नै के हुनु पर्यो भन्नु ठोस कार्यक्रमहरू आउनु पर्यो, ठोस योजनाहरू हुनु पर्यो, ठोस प्लान हुनु पर्यो भन्न खोजेको एउटा। यसभित्र के के गर्न सकिन्छ त हामीले अब हाम्रो तपाईँले भन्न खोजेको अब भोलि तपाईँहरू पनि सरकारमा आइसकेपछि गर्ने के हो भन्ने कुराहरू गर्दाखेरि हामीले गर्ने पनि के हो भन्नुहुन्छ भने भोलि हाम्रो सरकारमा हामी नेतृत्वमा गइसकेपछि हामीले गर्ने कुराहरू नितान्त रूपमा जनपक्षीय कामहरू, जनपक्षीय कामहरू गर्नुपर्छ। जनपक्षीय काम गर्नको लागि जनपक्षीय आधारहरू खडा गर्नुपर्छ। जुनसुकै बेला गल्ती गरे भने पनि कारवाही गर्ने मेकानिजम जनताको हातमा दिनुपर्छ र एउटा बृहत प्रकारको राष्ट्रको हितलाई केन्द्रबिन्दु राखेर कामहरू गर्न सकियो भने असम्भव भन्ने छैन, सकिन्छ। तर कुरा कहाँ हो भन्नुहुन्छ भने नेपालमा कम्युनिस्ट भएका होस् या काङ्ग्रेस, काङ्ग्रेसले त तपाईँको यो नेपालमा काङ्ग्रेसहरूको भविष्य किन छैन भन्दाखेरि कम्युनिस्ट कम्युनिस्ट लडाएर आफ्नो राजनीति गर्न खोज्ने काङ्ग्रेसको भविष्य यो देशमा हुँदै हुँदैन। बीपीले अलिकति थोरै राणा शासनको विरुद्ध लडेर गिरिजाहरूले अलिकति सङ्घर्ष काम देखाएर काङ्ग्रेसको विगत यहाँसम्म आएको हो। काङ्ग्रेसको के छ भन्नुहुन्छ भने उसको भविष्य किन राम्रो छैन भन्दाखेरि ऊ परिवर्तनको पक्षमा छैन, बाध्यतावश स्वीकार्छ।
तपाईँहरूको पार्टी संसदीय प्रक्रियालाई स्वीकार्छ स्वीकार्दैन?
संसदीय व्यवस्थालाई सापेक्षिक रूपमा स्वीकार्छ। पुरै हामी किन स्वीकार्दैनौँ भन्दाखेरि संसदीय व्यवस्था अब धराशायी अवस्थामा गइसक्यो, अब थोरै यसको सास बाँकी छ। किनभने अब प्रत्यक्ष राष्ट्रपति, कार्यकारी राष्ट्रपतिको आवश्यकता छ, शासन व्यवस्थामा कार्यकारी राष्ट्रपतिको आवश्यकता छ। संसदीय व्यवस्था आफैमा तपाईँ एउटा कुरा भन्नुहोस्, जुनसुकै चिज जन्मिन्छ त्यसको पनि मृत्यु अनिवार्य छ। जुन चिज जन्मिन्छ, पृथ्वी पनि जन्मेको हो, पृथ्वी पनि अन्त्य हुन्छ, मान्छे जन्म्यो मान्छे पनि अन्त्य हुन्छ, व्यवस्था पनि जन्म्यो व्यवस्था पनि अन्त्य हुन्छ। अब संसदीय व्यवस्था नेपालमा असफलताको दिशातिर हिँडिसक्यो। कसरी भन्नुहुन्छ भने तपाईँहरूले यसको रूपरेखा हेर्नुहोस्। संसदीय व्यवस्था असफलताको हुन कारण धेरै छन्। एउटा कारण मुख्य कुरा समानुपातिक समावेशीमा ठेक्कादार प्रविधि गर्ने यो तरिका एउटा, अर्को कुरा भ्रष्टाचारका कुराहरू भइगए, अर्को कुरा मन्त्री छान्ने कुरामा हाम्रो पकडका मान्छेहरू मात्र मन्त्री बनाउने कुराहरू भयो। त्यसपछि आएर अर्को कुरा तपाईँको माथि तपाईँको संसदीय राजनीतिमा हेर्दाखेरि विभिन्न प्रकारको विकृतिहरू विसङ्गतिहरू छन्। कार्यक्रम चलाउँदाखेरि हो, नीति बनाउँदाखेरि हो, योजना बनाउँदाखेरि हो, रूपरेखा जे गर्दाखेरि पनि पुरानै ढर्रामा कामहरू गरिरहेछ। त्यसो भएको हुनाले संसदीय व्यवस्था यो या त्यो ढङ्गले असफलताको दिशामा जाने भएको हुनाले संसदीय व्यवस्थालाई बचाइराख्नु अब जरुरी छैन।
होइन, तपाईँहरूले जनयुद्ध गर्दा पनि संसदीय व्यवस्थालाई नमान्ने अवस्था थियो, मान्नु होइन, जनयुद्ध गर्नुभयो र अन्ततः तपाईँ फेरि संसदीय प्रक्रियाबाट अगाडि आउनुभएको हो र बिचमा अब तपाईँको पार्टी पनि ठुलो भयो, विचार मिलेन भन्नुहुन्छ, केही हुन्छ, फेरि पार्टी फुट्यो अथवा तपाईँले उता माओवादी केन्द्र र तत्कालीन माओवादी केन्द्र र एमाले बिच पार्टी एकता भयो, तपाईँले त्यही पार्टीलाई पुनर्गठन गरेर बस्नु भएको छ। भनेपछि अन्तिममा तपाईँहरूले जाने प्रक्रिया त संसदीय व्यवस्था न किन सशस्त्र द्वन्द्व गर्नु पर्यो, फेरि जनयुद्ध गर्नु पर्यो, के कुन प्रक्रियाबाट अगाडि आउनुहुन्छ?
त्यो तपाईँले माध्यम भने जनयुद्ध, जनविद्रोह, आन्दोलन भनेको माध्यम हो, व्यवस्था ल्याउनको लागि प्रयोग हुने माध्यम हो, यो हतियार हो। जनयुद्ध एउटा हतियार हो, जनआन्दोलन एउटा मैले बुझेँ, मैले भनेको त्यही त भने बल मैले भनेको
होइन, जनताले बुझ्ने भाषामा प्रश्न भनिदिनुहोस् कि तपाईँले, किनभने जनताले बुझ्न चाहन्छन् कि बलपूर्वक जानु पर्यो कि शान्तिपूर्ण राजनीतिक मूलधारमा आएर कि जनताको मत लिएर जानु पर्यो?
सुन्नु न, शान्तिपूर्ण ढङ्गले मैले भनेको जनयुद्ध, जनआन्दोलन, विद्रोह जे भाषा बोले पनि त्यो माध्यम हो शासन व्यवस्था ल्याउनको लागि हो। संसदीय व्यवस्था असफलताको दिशातिर जानुको कारण मैले भनिसकेँ, त्यसको लागि थप भनिरहनु परेन। तर संसदीय व्यवस्थाका कतिपय सकारात्मक कुराहरू होलान् र त्यसलाई पनि हामी पोजिटिभली हामीले ग्रहण गर्न सक्छौँ। तर संसदीय व्यवस्था तपाईँ हामीले चाहेर पनि बच्न नसक्ने अवस्था के भयो भने उहाँहरूकै कारणले गर्दाखेरि त्यो हुँदैछ। त्यसो भएको हुनाले अब हामीले गर्ने कुरा तपाईँले भने जस्तै शान्तिपूर्ण या विद्रोह गर्ने के रूपमा जाने भन्ने जो कुरा गर्नुभएको छ, हामीले भनेको पहिलो चरण हामी शान्तिपूर्ण ढङ्गले जान्छौँ। शान्तिपूर्ण ढङ्गले गतिविधि गरेर आन्दोलनका रूपहरू अगाडि बढाएर र हामी वैकल्पिक सत्ता निर्माण गर्छौँ। पार्टी भनेको पनि सत्ता हो। तपाईँको शासन व्यवस्था ल्याएर सिंहदरबारभित्र झन्डा गाडेर है प्रधानमन्त्री राष्ट्रपति बन्ने त देखिन, विश्वमा देखिनलाई सत्ता हो। खास सत्ता चलाउने पार्टीभित्रै सत्ता छ, पार्टीभित्रै समाजवाद छ, पार्टीभित्रै तपाईँको विज्ञान छ, पार्टीभित्रै नियम अनुशासन छ, कार्यक्रम र कार्ययोजना छ, पार्टीभित्र कम्युनिस्ट छ। कम्युनिजम भनेको सामूहिकतामा बस्ने हो। पार्टीभित्र श्रम छ, श्रम गर्न सकिन्छ।
त्यस कारणले गर्दा कम्युनिस्ट पार्टी पनि त हेर्नुपर्छ, सत्ता चलाउनुपर्छ। कम्युनिस्ट सत्ता चलाउन सक्ने, कम्युनिस्ट पार्टी चलाउन, कम्युनिस्ट सत्ता, कम्युनिस्ट पार्टी आफैमा सत्ता हो। यो सत्तालाई सुदृढ गर्न सक्यौँ देश चलाउन सक्छौँ। यो कम्युनिस्ट पार्टीलाई चलाउन सकेनौँ भने देश चलाउन हामी सक्दैनौँ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ त्यो भोलिको आउने सत्ता कस्तो प्रकृतिको हुने भन्ने कुरा हेर्दाखेरि भोलि आउने सत्ता गरिब सर्वहारा वर्गको निम्ति नै सत्ता हो, सर्वहारा वर्गको हितको निम्ति गर्ने नै सत्ता हो, यसमा कुनै फरक छैन। तर मेरो बुझाइ कहाँनिर हो भन्नुहुन्छ भने हामी सत्ताको अभ्यास अहिलेदेखि नै गर्नुपर्छ। हामी हाम्रो पार्टीको नीति ने.क.पा.माओवादी केन्द्र जो पुनर्गठन गरेको छौँ, हामीले भनेका छौँ समाजवाद हुँदै साम्यवादसम्म जाने भन्ने कुराको अर्थ हामी अहिले समाजवादी नीति कार्यक्रमहरू योजनाहरूले हामीले रणनीतिक रूपमा तात्कालीन रूपमा यसलाई चाहिँ लागू गर्ने, रणनीतिक रूपमा यसलाई चाहिँ अगाडि बढाउने प्रश्नमै छ। जो हिजोदेखि पनि हामी त्यो लागू गर्दै आएको कुरा हो। अब तपाईँलाई प्रश्न हामीले भन्न खोजेको यही हो कि हामी अब कतातिर जाने हो त भन्दाखेरि समाजलाई चाहिँ परिवर्तनको गतितिर लिने हो कि परिवर्तनको गति लिँदाखेरि कतिपय बेला शान्तिपूर्ण ढङ्गले जाला, कतिपय बेला सशस्त्र विद्रोह ढङ्गले जाला, तर पुरानो रूपको जनयुद्धले होइन। जनताको अभिमत लिएर, जनताको विश्वास लिएर र समाजको विश्वास लिएर हामी अगाडि बढ्छौँ। चार पाँच ठाउँमा एक दुईजनाले सानोतिनो देखाउने, एकछिनलाई देखाउन, झलक्क देखाउन लागि मात्रै त्यसको हल छैन। हामी अलिक परैसम्म, अरूभन्दा अलिक परै राम्रो काम गरेर देखाउने र केही परिवर्तनको रूपरेखा देखाउने गरिकन हामी जाने।
अब तपाईँको विचार मिल्ने, सिद्धान्त मिल्ने, नीति मिल्नेसँग पार्टी एकताको सम्भावना के छ?
पार्टी एकताको सम्भावना छ र गर्नुपर्छ, नियम हो। जब संशोधनवादीहरू दुई दुई मिलेर चार भइसकेपछि क्रान्तिकारी अहिले एउटा एउटा छ, क्रान्तिकारी एक छ, संशोधनवादी चार भइसक्यो भनेपछि क्रान्तिकारीहरूले संशोधनवादीसँग लड्नको लागि ऊ पनि बलियो हुनुपर्छ। उसको नम्बर एक छ, चारजना मिल्यो भने चारवटा हुन्छ। एक अर्को नियम पनि के हो भन्नुहुन्छ भने उदाहरणको रूपमा एकजनासँग 15% क्षमता छ, अरू कसैसँग 20% क्षमता छ, कसैसँग 10% क्षमता छ। तर 400 मान्छेको एकजना व्यक्तिको 2% मात्र हामीले प्रयोग गर्यौँ भने 800% हुन्छ। 800%को यो 800%को स्तर र 15% स्तर आकाश पातालको फरक हुन्छ। त्यो नियम हो। पात्र फरक हो, पात्र को क्रान्तिकारी एकतामा आउँछ आउँदैन त्यो फरक कुरा हो। नियम भनेको यो कुरा हो। कसैको आग्रह पूर्वाग्रहले एकतामा नआउला, कहिले के आफ्नो यो स्वार्थ राख्ला, कसैले आफ्नो बार्गेनिङ गर्ला, त्यो अलग कुरा हो। तर क्रान्तिकारी पार्टी, क्रान्तिकारी नीति र क्रान्तिकारी सिद्धान्तले एउटा प्रष्ट खाका के गर्छ भने क्रान्तिकारी बिना स्वार्थ वर्गको निम्ति एकतामा आउनुपर्छ र विप्लव वैद्य सहितको हामी सबै एकतामा आउनु आवश्यक छ।
छलफल चलाइरहनु भएको
छलफल चलिरहेको छ र अब छिटोभन्दा छिटो एकता नभई सुकै छैन।
भनेपछि कहिलेसम्म जाला त?
यही मितिले यही तिथि भन्ने कुरा छैन, तर हामीले भनेका छौँ अबको 6 महिनाभित्र एकताका प्रारम्भिक रूप सुरु गर्न सक्नुपर्छ।
अब एक्लै सम्भव देख्नु भएन क्रान्ति गर्नलाई, अब जनमत तयार गर्नलाई, जनतालाई सडकमा उतार्नको निम्ति सम्भव देखिएन।
अब यस्तो एक्लै गर्ने कुरा सुरुवात एक्लै गर्न सक्छ, अन्त्य एक्लैले गर्न सक्दैन। सुरु गर्ने र अन्त्य गर्ने कुरा फरक कुरा। सुरुवात फेरि विज्ञानको विकास वैज्ञानिकहरू एक दुईजना वैज्ञानिकले पनि गर्न सक्छ, तर सामाजिक विज्ञान भनेको समाजमा रहेका लाखौँ करोडौँ मान्छेहरू, समाजमा भएका असीमित प्रतिभालाई जम्मा गरेर क्रान्ति गर्ने हो। त्यो एउटा सानो मोबाइलको आविष्कार गर्ने, टेलिभिजनको आविष्कार गर्ने, तपाईँको अनि अन्तरिक्षमा पुग्ने, ती कुरा एक निश्चित वैज्ञानिकहरूले मात्र, वैज्ञानिकहरू भए पनि पुग्छ। तर समाज विज्ञानको नियम एउटा के हो भने सामाजिक क्रान्तिको नियम के हो भन्दा समाजमा रहेका लाखौँ प्रतिभाहरूलाई जम्मा गरेर सङ्गठित गरेर भौतिक रूपमा बलिदान दिनु परे पनि दिएर मात्रै परिवर्तन हुने कुरा हो।
यो केपी ओली र पुष्पकमल दाहालले नेतृत्व गरेको पार्टी नेपाल कम्युनिस्ट पार्टीमा तपाईँहरूको पार्टी एकता गर्ने सम्भावना कति छ?
अहिले हुँदैन। उहाँहरूसँग किन हुँदैन? उहाँहरूका राम्रो पक्षहरूलाई कुनै पनि निशर्त रूपमा हामी उहाँहरूसँग सहकार्य गर्छौँ। राम्रो पक्षलाई, राम्रा पक्ष उहाँहरूसँग छन् धेरै, ती राम्रा पक्षलाई कुनै कसर बाँकी राख्नु उहाँहरूको राम्रो पक्षलाई हामी स्वागत गर्छौँ। किनभने यो समाज विज्ञान महासागर हो। समाज विज्ञान महासागर हो, समाजमा भएका विकृति विसङ्गति विरुद्ध लड्ने हो, राम्रा पक्षलाई सहयोग गर्ने हो। आखिर हेर्नुहुन्छ भने तपाईँले मार्क्सले तपाईँको फायरबाख भने भौतिकवादको प्रवर्तक हो। मार्क्सले फायरबाखको द्वन्द्व भौतिकवादलाई प्रयोग गरेर भौतिकवादी एउटा एजेन्डा उहाँले सुरु गर्नुभयो। द्वन्द्वात्मक भौतिकवाद मिलेरै मार्क्सवाद भएको हो। मार्क्सवादको तीनवटा सङ्गठक अङ्ग छ, त्यसमध्ये एउटा द्वन्द्वात्मक भौतिकवाद हो। त्यो फायरबाखको भौतिकवादले प्रयोग गरेर, तर फायरबाख कहिले मार्क्सवादी भएन।
फायरबाख कहिले मार्क्सवादी भएन, समाजवादी भयो, मार्क्सवादी हुन चाहेन। तर फायरबाखको भौतिकवादलाई मार्क्सले प्रयोग गर्नु। त्यस कारण प्रचण्ड र केपीहरूको पछि उहाँहरू कहिले हाम्रो क्रान्तिकारी पार्टी नहोलान् अलग कुरा हो, भए राम्रै भयो, हामीलाई साथ दियो राम्रै भयो, भएनन् भने पनि त उहाँहरूभित्रको राम्रो कुरा त हामी इमान्दारी साथ स्वीकारेर हामीले उहाँहरूबाट ग्रहण गर्नुपर्छ। तर आश उहाँहरूबाट होइन, उहाँले नेतृत्व गरेर अबको गति बढाउला भन्ने आश होइन, तर उहाँहरूभित्र राम्रो कुरा छँदै छैन भन्ने कुरा होइन। हिजो जनयुद्ध लडेर कैयौँ दुःख कष्ट गरेर आएका नेता कार्यकर्ता त्यो जमात त्यहाँ छ। हामीले मात्र जनयुद्ध गऱ्यौँ भनेर व्यक्तिगत रूपमा यहाँ हामी क्रान्तिकारी उनीहरू मात्र त्यो भनेर होइन, हिजोको जस र अबजसको सेयर सबैले बाँड्ने हो। तर अब परिस्थिति कतातिर जाँदैछ त्यो अलग कुरा। अहिले हामीले भनेको छौँ नि, पूर्व जनमुक्ति सेनाहरूलाई गणतान्त्रिक भत्ता दिनुपर्छ। किन गणतन्त्र ल्याउनमा उनीहरूले ज्यानको आहुति दिन लाए, उनीहरूले दुःख पाए, लडे, उनीहरूले दिनुपर्छ। भोलि जनगणतन्त्रको लागि सेना को हुने हो नि त, जनगणतन्त्रको लागि शहीद को हुन्छ त्यो अलग कुरा हो, तर गणतन्त्र ल्याउने सम्बन्धमा उहाँहरूको भूमिका भयो एउटा नियम। अर्को नियम म यहाँनिर भन्छु, एउटा यसमा एउटा अहिलेको अनुभवले हामीले, व्यवहारिक अनुभवले हामीले देखाएको कुरा के रहेछ भने कम्युनिस्ट आन्दोलनभित्र यो भइरहने र समाजभित्र भइरहने कुरा, क्रान्तिकारीलाई अवसरवादीले चबाउने रहेछ, निल्ने होइन, पुरै चबाउने मात्रै, चबाएपछि त एकछिनलाई छेदविच्छेद पार्छ। अवसरवादीलाई महाअवसरवादीले चबाउने भयो। अवसरवादीले के सोच्छ भने यसलाई ठिक पारेर म यो ठाउँमा पुग्छु भनेर क्रान्तिकारीलाई हेपेर अवसरवादी माथि जान्छ। त अवसरवादीलाई हेप्ने पनि अर्को आउँछ, त्यो भने महाअवसरवादी। हेर्नुहोस् है, महाअवसरवादी हुन्छ त्यहाँभित्र, स्तर अवसरवादीभन्दा माथि स्तरका कोही 5 लाखको अवसरवादी हुन्छ भने 5 करोडको महाअवसरवादी पनि हुन्छ। त्यसको अवसरवादीलाई पनि क्रस गर्ने भनेको प्रतिक्रियावादी आउँछ, जसले सिद्ध्याउने रणनीतिका साथ जान्छ। यसलाई सिद्ध्याउनु पर्छ भनेर रणनीति, प्रतिक्रियावादी काम के हो भने सिद्ध्याउने हो। महाअवसरवादीले सिद्ध्याउने प्रतिक्रियावादी आउँछ। प्रतिक्रियावादीले सिद्ध्याउने कसले आउँछ? फेरि क्रान्तिकारी आउँछ। बुझ्नु नि, क्रान्तिकारीले अवसरवादीले चबाउने, अवसरवादीले महाअवसरवादीले चबाउने, महाअवसरवादीले प्रतिक्रियावादीले चबाउने, प्रतिक्रियावादीले जित्ने फेरि क्रान्तिकारी। यो वैचारिक साइकोलोजिक, यो तपाईँको यो साइक्लिङ टाइपको चाहिँ यो प्रकारको चाहिँ एउटा व्यवहारिक अभ्यास हो है, व्यवहारिक अनुभूति हो, मेरो व्यक्तिगत अनुभूति। यद्यपि यो यसले चाहिँ अब यसको स्तर कति हुन्छ हुँदैन, अब यसको मान्यता कति हुन्छ हुँदैन थाहा छैन, तर मेरो व्यक्तिगत अनुभव गर्दाखेरि यस्तो देखियो, अन्तिम जित क्रान्तिकारीको हुन्छ, त्यो विज्ञानले त्यही भन्छ।
यो प्रचण्ड एमालेसँग पार्टी एकता गरेर जानुभयो होइन, भनेपछि प्रचण्ड के कारणले जानुभयो होला तपाईँको बुझाइमा?
अब मुख्य कुरा त वैचारिक हिसाबले उहाँहरू चाहिँ, वैचारिक हिसाबले उहाँहरूले अब चाहिँ माओवादीलाई बचाउन सकिँदैन भन्ने कुरा उहाँ बुझाइ नै हो उनीहरूको, यो कुरा हो। अब चाहिँ विद्रोह जनयुद्ध भन्ने कुरा अब सम्भव छैन भन्ने उहाँहरूको निष्कर्ष नै हो। दोस्रो कुरा त्यो मात्र होइन, दोस्रो कुरा उहाँकै कारणले मात्रै भएको होइन, त्यसको जिम्मेवार सबै छौँ है नेपालमा अहिले।
अनि त्यस्तो परिस्थिति कसरी आइदियो भन्नुभयो?
अब त्यो परिस्थिति कसरी आयो, अब अहिले सबै कुराको समीक्षा अहिले गर्ने बेला भएको छ, समय आउला। तर पनि के हुन्छ, केही बाह्य वस्तुगत कारण, आत्मघात कारण, विविध कारणले गर्दाखेरि प्रचण्ड उहाँले त्यो निर्णय पुगेको मैले ठान्छु।
भनेपछि प्रचण्ड बिनाको अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र तपाईँहरूले पुनर्गठन गरेर चलाइरहनु भएको छ।
जसलाई
प्रचण्ड बिनाको माओवादी केन्द्रलाई कस्तै अनुभव गर्नुहोस्?
अब यस्तो हो, प्रचण्ड इतिहासको हिसाबले हेर्दाखेरि जनयुद्धको नेतृत्व गर्नुभयो, यहाँ आइपुग्नुभयो, उहाँलाई सम्मान गर्ने ठाउँमा हामी सम्मान गर्छौँ, सम्मान गर्ने, उहाँबाट शिक्षा लिने, उहाँहरूको राम्रा कुरालाई हामीले चाहिँ सम्हाल्ने कुरामा छौँ। तर उहाँको नेतृत्व अब सम्भव छैन भन्ने कुरा पुष्टि भइसक्यो
जनयुद्धलाई यहाँसम्म ल्याएर शान्तिपूर्ण राजनीति मूलधारमा ल्याएर अवतरण गर्नुभयो।
हो। उहाँले यहाँसम्म गरेका राम्रा काम र नराम्रा काम उहाँकै नेतृत्वको जिम्मा हो। त्यसमा हामी सदस्य पनि छौँ, हामीले सेयर कति लिन्छ त्यो एउटा कुरा हो। अबको भावी कामको जिम्मा उहाँले लिन सक्नु, भौतिक हिसाबले पनि उहाँ बुढो हुनुभयो, वैचारिक हिसाबले पनि अब त्यो लेभलमा गइसकेपछि उहाँहरूबाट सहयोग लिने कुरा बाहेक अरू केही होइन। उहाँहरूबाट नेतृत्वको अब आशा गर्न सकिँदैन। उहाँहरूबाट नेतृत्व गरेर अब धेरै कदम अगाडि बढ्न सकिहाल्छ भन्ने कुरा होइन। अब नयाँ प्रकारको नेतृत्व खाँचो हुन्छ, त्यो पात्र को हो, त्यो समाज, त्यो सङ्घर्षको बिचबाट जन्मिन्छ। फेरि पात्र भन्ने यही निश्चित हुँदैन, सङ्घर्षको बिचबाट जन्मिन्छ। हिजो तपाईँको एकताका पुष्पलाल श्रेष्ठले कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो, उहाँ जन्मिनुभयो। त्यसपछि तपाईँको मदन भण्डारी जन्मे, मोहन वैद्य जन्मे, मोहन विक्रम सिंह जन्मे, अनि त्यसपछि आएर प्रचण्ड जन्मिनुभयो, भोलि विप्लव जन्मेला, त्यसपछि सन्दर्भै जाने अरू नेताहरू पनि जन्मियो। समाज विकासको प्रक्रियामा के हुन्छ भने नेताहरू जन्मिँदै जाने क्रम जारी रहन्छ, तर उही क्षमता भएको उही उस्तै खालको मान्छे नजन्मिन सक्छ।
तर विचार, राजनीतिक दृष्टिकोण र नेतृत्व गर्ने क्षमता भएको मान्छे विज्ञानको माग अनुसार जन्मिएको हुन्छ।
मैले सुरुमा पनि त्यही कुरा उठाइदिएँ, नेपालमा कम्युनिस्टहरू एकजुट हुन नसक्नु कारण के हो? फेरि त्यो आउँदाखेरि फेरि टुटफुट हुने यो परिस्थिति के हो? तपाईँहरू पनि फेरि शक्तिमा आउँदाखेरि त्यो त्यही परिस्थितिको त्यही रोगले तपाईँहरूलाई पनि सताउला।
अब यस्तो हुन्छ, अब मैले भन्न खोजेको कुरा के, त्यो प्रक्रिया जारी रहन्छ, तर विद्रोह हुने कुरा र सामान्य टुटफुट हुने कुरा फरक कुरा हो। विद्रोह त्यति बेला हुन्छ जति बेला ठुलो विकृति विसङ्गति पार्टीमा जन्मिएको हुन्छ। भोलि हामी सत्तामा पुगेपछि पनि हामीले त्यस्तै प्रकारको चाहिँ अभ्यास गऱ्यौँ भने हामी विरुद्धमा विद्रोह गर्ने उनीहरूको अधिकार हुन्छ। त्यो कुरा जायज कुरा हो, त्यसमा चाहिँ नियम कसैले रोके रोकिँदैन। तर कुरा के, विद्रोह हुन नदिने वातावरण बनाउने त असल पार्टी बनाउनु, क्रान्तिकारी पार्टी बनाउनु पऱ्यो नि त।
होइन, तपाईँहरूले भन्दाखेरि विचार मिल्दैन, सिद्धान्त मिल्दैन, नीति मिल्दैन भन्नुहुन्छ, पद शक्ति पनि नमिल्ला होला नि त।
यस्तो हो, पद के को लागि? जब तपाईँ केवल तलब खाएर, तलब खाना खाएर मात्र फर्किनुहुन्छ भने तपाईँप्रति कसैले केही अन्याय गर्दैन। जब तपाईँ त्यो सरकारमा जानुहुन्छ, मन्त्री पदमा पुग्नुहुन्छ, तपाईँले 20 करोडको सपना देखेर जानुहुन्छ भने तपाईँ विरुद्ध मान्छे उचालिने भइहाल्यो नि। त्यो हो नि त। तपाईँ के को लागि जाने र के काम गर्दै हुनुहुन्छ त्यो हो। एक दुईजना विद्रोह गर्दैमा हुँदैन, आन्दोलनको रूप लिन्छ कि लिँदैन भन्ने कुरा हो। एक दुईजनाले फरक मात्र राख्दैमा फरक भएन। अहिले हामीले हेरिरहेका छौँ सरकारमा रहेका कतिपय मन्त्रीहरूका गतिविधि राम्रा छन्। जस्तै बादलजीको गतिविधि हेर्नुहुन्छ भनेपछि उहाँले यो देश जनताको लागि सर्वोपरि ठानेर उहाँले के गर्नुभएको छ भने आफ्नो भूमिका खेलिरहनु भएको छ। अहिलेसम्म उहाँहरूको नेगेटिभ कुरा छैन, बरु उहाँहरूका क्रान्तिकारी कदमलाई, उहाँले गरेका कदमलाई चाहिँ सरकारकै नेतृत्वहरूले, पार्टीकै नेतृत्वहरूले चाहिँ साथ दिएको छैन भन्ने सुनिन आइरहेछ। भनेपछि राम्रो काम गर्ने मान्छे पनि सबैतिर हुन्छ नि, नहुने भन्ने कुरा होइन कि। तर कुरा कहाँनिर हो भन्दा राम्रो गर्ने मान्छेलाई निस्वार्थ रूपमा सहयोग गरौँ न। अर्काको काम सबै नराम्रा, आफ्ना काम सबै राम्रो भन्ने परिपाटी भनेको माओवादी आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा व्यापक छ। यो भयङ्कर जड हो, यो ठुलो रोग हो। त्यस कारणले गर्दाखेरि हामीभित्र कमजोरी हामीले केलाउन पाऊँ, अरूको भित्र कमजोरी हामी केलाउन पाउने भयौँ र क्रान्तिकारी विचार, राजनीतिक सिद्धान्तलाई सङ्गठित गर्ने माध्यम नै हामीले गर्नुपर्छ भन्ने हो।
भनेपछि अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। केही मैले यही विषयवस्तुमा केन्द्रित रहेर केही मैले समेट्न नसकेका प्रश्नहरू तपाईँलाई त्यस्तो लागेको छ भने केही समग्रमा भन्न सक्नुहुन्छ।
अब अरू धेरै भन्नुपर्ने कुरा करिब करिब मैले भनिसकेँ जस्तो लाग्छ। यहाँले उठाउन खोजेको विषय पनि मैले भनेँ। र अहिले चाहिँ ससेसनमा हामीले भन्नुपर्ने कुरा के, निर्णायक क्रान्तिको तयारी गर्नुपर्छ। समाज विज्ञानले पनि यही कुरा गर्छ र धेरै कुराहरू चाहिँ हाम्रा मागहरू हिजो थिए त्यो पुरा भएको छैन। र अर्को कुरा, अधिकार खोसिने, जबसम्म अधिकार संस्थागत हुँदैन, तपाईँ घाँस काटेर घाँस बाँध्नु भएन भने काम छैन। अहिले घाँस काटिएको अवस्था, नबानिएको अवस्था हो, बाननले बान्नुपर्छ घाँसलाई। त्यस कारणले गर्दा अधिकार खोसिने क्रम जारी छ। कतिपय अधिकार पाइएको छैन, पाएको अधिकार पनि खोसिने क्रम जारी छ। र हिजोका सर्वहारा मान्छे पनि अहिले सामन्तीको रूपमा परिणत भएका छन् कतिपय मान्छेहरू। त्यस कारणले गर्दा सामन्ती भनेको सामन्ती एकैको ठेक्का होइन, कोही सामन्ती भनेको निश्चित उसको ठेक्का होइन। सामन्ती कुनै सामन्तीहरू है, सबै होइन, कुनै सामन्तीहरू गरिब भएर सडकमा पनि भौतारिन सक्छन्, कतिपय गरिबहरू सामन्तीको स्तरमा पनि पुग्न सक्छन्। त्यस कारणले व्यक्ति विशेष होइन, प्रवृत्ति विशेषमा हाम्रो लडाइँ हो। र यो नेपालको सन्दर्भमा हामीले हेर्दाखेरि एउटा असल क्रान्तिकारी कम्युनिस्ट पार्टी जरुरी छ, जसले के गरोस् भने पार्टी मात्रै सञ्चालन गर्न सकोस् र त्यसले सत्ताका कामहरूलाई नियन्त्रण गर्ने वातावरण बनाऊ। र एउटा क्रान्तिकारी सत्ता चाहियो जसले के गरोस् भन्नुहुन्छ भने प्रधानमन्त्रीले पनि गल्ती गरेको भने गरेको खण्डमा कारवाही गर्न सक्ने अवस्था पुग्नु पर्यो र मन्त्रीले पनि गल्ती गर्यो भने कारवाही गर्न सक्ने अवस्था हुनु पर्यो। 6-6 महिनामा 9-9 महिनामा चेन्ज गरेर पठाउन सक्ने। अहिले के भन्छ, प्रधानमन्त्री चेन्ज हुने बित्तिकै यो देशै भुइँचालो गए जस्तो हुन्छ, त्यो गर्नु हुँदैन कि प्रधानमन्त्रीले सजिलै हटाएर सजिलै अर्को नियुक्ति गर्ने बनाइदिनुपर्छ कि मन्त्रीलाई सजिलै हटाएर सजिलै नियुक्ति गर्ने बनाइदिनुपर्छ। यहाँ त के भने प्रधानमन्त्री राष्ट्रपति चेन्ज भयो भने नेपालको सानो सानो भुइँचालो गइहाल्छ। यो होइन, यसरी गर्नु हुँदैन मेरो बुझाइ। यसमा गर्नुपर्ने के हो भने सहजीकरण। प्रधान न्यायाधीशलाई हटाउनु पर्ने अवस्था भयो भने जनताले माग गर्यो भने सजिलै हटाइहाल्नुपर्छ, त्यो ठुलो अभियोग भएको कुरा होइन। तर उसभित्र प्रमाण त्यस्तो गलत गरेको प्रमाण चाहिँ आउनु पर्यो।
धन्यवाद। व्यस्त समयको बावजुद पनि हामीलाई समय दिएर आफ्ना महत्त्वपूर्ण भनाइराखिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिँदै तपाईँलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।